यहाँ छ एउटा ब्लुटुथ स्पिकर जसलाई म रिपेयर गर्दैछु र त्यहाँनिर पनि छ एउटा ब्लुटुथ स्पिकर जसलाई रिपेयर गर्दैछु। यो बोर्ड छैन तपाईँको, यो होल बोर्डै सर्लक्कै चेन्ज गर्न पाइन्छ। 5, 6 यस्तै 7,000को चाहिँ होल यो सेट पाउँछ। त्यस कारण कसैको स्पिकर एकदम बिग्रेको अवस्थामा छ, यसैले प्रब्लम गरेछ भने यो तपाईँले सेटै फेर्नुभयो भने पनि एकदमै राम्रोसित काम गर्छ। भिन्दा भिन्दै हुनसक्छ सिस्टम, तर पनि त्यस्तो धेरै डिफ्रेन्ट हुँदैन। चाइनिज भनेपछि लगभग लगभग सबैमा एउटै एउटै टाइपले नै काम गरिरहेको हुन्छ। त्यही पावर हेरेर, स्पिकर हेरेर तपाईँले यो एम्प्लिफायरको होल बोर्डै चेन्ज गरिदिनु भए पनि हुन्छ। अनि यस्तै ठुलो सानोको लागि पनि मार्केटमा एभाइलेबल नै छ चेन्ज गराउनु पर्ने। अनि अर्को अप्सन्स भनेको चाहिँ यसको सानो सानो सामानहरूलाई नै चेन्ज गर्नु, जस्तो भोल्युम पटहरू हाल्ने ज्याक, गिटारको ज्याक। अनि यसमा पनि त्यही प्रब्लम आएको छ। यसमा प्रब्लम आएको भनेको माइक 1 माइक 2 यो देखाएको छ, यसमा प्रब्लम आएको छ। म यसलाई चाहिँ फेर्न जाँदैछु। र यहाँनिर चाहिँ यो बोर्डमा चाहिँ अलग्गै कनेक्टेड भएको छ। अनि यो पुरै सिस्टम मैले निकालेँ है, यसरी निकाल्न मिल्थ्यो, त्यस कारण मैले निकालेको छु। अनि यो पहिला पनि फेरेको र बनाएको देखिन्छ है, यहाँ थाहा हुन्छ यो पहिला पनि बनाएको हो भनेर। पुरै स्पिकरै बोकेर जानु परेन। अनि थोरै पैसामा काम गर्दाखेरि तपाईँसँग आइडिया चाहिँ हुनुपर्ने हुन्छ कि मेन प्रब्लम के भएको, किनभने कतिपय अवस्थामा अब यस्तो त नभनौँ, सबैजनाले त्यस्तो नगर्ला, तर धेरैजनाले के हुन्छ नि यस्तो गर्छ उस्तो गर्छ भनेर तपाईँको बिल चाहिँ धेरै बढाइदिन्छ। अनि तपाईँलाई यदि प्रब्लम चाहिँ आइडेन्टिफाई भयो यो हो प्रब्लम भनेर भनेपछि तपाईँले सर्लक्क यसरी एउटा पार्ट निकालिदियो अनि सर्लक्क लिएर गएर यो चेन्ज गर्नुपर्छ भन्यो, उसले टकटक चेन्ज गरिदिन्छ। अनि थोरै पैसामा काम सिद्धियो। पुरै खोल फिट गर, अनि निकाल्दै गर्दाखेरि कहिलेकाहीँ तार चुट्छ, फेरि त्यसलाई सोल्डरिङ गर, अनि त्यसै कारणले कहिलेकाहीँ रिपेयर गर्ने मान्छेले एक्स्ट्रा पैसा नै मागिदिन्छ। अनि अब भित्र गएर प्रब्लम चाहिँ अर्कै केही रहेछ भनेपछि बिचरालाई त्यो पनि बनाउनु पर्ने हुन्छ। त्यस कारण जहिले पनि 5 रुपियाँको कामले उसले 500 भनेर आउँछ, किनभने पछि गएर अझै धेरै कुराहरू पनि रिपेयर गर्न सक्ने हुनसक्छ। किनभने त्यो लिएर आउने व्यक्तिलाई त थाहा हुँदैन नि त के भयो, उसले भन्छ ए यसको यति मात्रै समस्या हो भने हुन्छ, तर अरू पनि समस्याहरू देखा पर्छ। त्यस्तो हुन्छ कतिपय केसमा मान्छेले अब थाहा यो मान्छेलाई थाहा रहेनछ भनेर पैसा लुटिदिन्छ। सो हामी यसलाई चेन्ज गर्न जाउँ, चेन्ज गरेर लिएर आएर फिट गर्छु। सो चेन्ज गरेर लिएर आएँ अनि बल्ल तल्ल पाइयो यो टाइपको होल्डर, अनि एकदमै फिनिसिङको साथमा चेन्ज गरियो र म अब यसलाई फिट गर्न जाँदैछु। ल मजाले फिट पनि भयो।